ट्राफिक जरिवाना बढाउन कानुन ल्याउँदै पैदल यात्रीलाई 500 देखि चालकलाई 1 लाख रुपियाँसम्म कुन कसुर गरेमा कति जरिवाना लाग्न सक्छ, यो सम्बन्धी विशेष जानकारी आजको समाचारमा हेर्नुहोस्। 2045 सालदेखि भाडा नतिर्ने उद्योग सरकारको सम्पर्कमा, 2 सातामै 42 करोड भन्दा बढी बक्यौता असुल। 3 दिनसम्म कहाँ कहाँ छ भारी वर्षाको सम्भावना, आजको समाचारमा हेर्नुहोस्। त्रिभुवन विश्वविद्यालयको नयाँ योजना, 90 दिनभित्र स्टुडेन्ट काउन्सिल खोल्ने, दलीय विद्यार्थी संरचना हटाइने। बालेन सरकार बने यता 6 सहसचिव र 17 उपसचिव सहित 600 कर्मचारीले दिए राजीनामा। एक्लो व्यक्तिले साइबर ब्युरो अगाडि किन गरे प्रदर्शन, आजको समाचारमा हेर्नुहोस्। मनसुनको उच्च जोखिममा 2.25 लाख नागरिक, 15 दिनको राशनदेखि ड्रोन र ऱ्याफ्टिङसम्म तयारी अवस्थामा। ट्रकको रुट इजाजतमा दोहोरो व्यवस्था सर्वोच्चबाट बदर। भोजपुरमा गुणस्तरीय कामको सुझाव दिँदा साइटमै प्राविधिकमाथि निर्घात कुटपिट। धनकुटाको भिरगाउँबाट एकै सिजनमा 3 करोडको गाजर निकासी। एकै दिन 1592 सवारी साधन कारबाहीमा 20,24,000 राजस्व सङ्कलन। बर्ड फ्लू संक्रमण, काभ्रेमा 40,000 हाँस कुखुरा नष्ट। उजुरी परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सच्यायो निर्वाचित केन्द्रीय सदस्यको सूची। मन्त्री सोभिता गौतमको भनाई, संसदको गरिमा उच्च राख्न सांसदको भाषा र पोसाक मर्यादित हुनुपर्छ। नेपाली कङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई, शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता। नारायणी किनारदेखि माइतीघरसम्म नागरिकता र लालपूर्जाका लागि सुस्ताको सङ्घर्ष। सरकारसँग कुरियर व्यवसायको माग, कुरियर सेवालाई पनि हुलाक जस्तै अत्यावश्यक सेवाको रूपमा वर्गीकरण गरियोस्। सरकारले हुलाक सेवालाई पनि निजी क्षेत्रको सहकार्यमा अगाडि बढाउने योजना बनाएको सञ्चार मन्त्रीको भनाई। कृषकहरूलाई हल गोरु पाल्न प्रोत्साहन गर्दै स्थानीय तह 5,000 रुपियाँ वितरण। लौका, काउली र आलु पछि रायो सागमा पनि भेटियो अत्याधिक विषादी। तोलामा 4,500 रुपियाँ घट्यो सुनको मूल्य। 7 वर्ष अल्पत्र मर्स्याङ्दी करिडोर प्रसारणलाई निजी क्षेत्रले 1.5 वर्षमै बनायो। फिफा विश्वकप 2026 अपडेट, नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा हराउँदै मोरक्को अन्तिम 16मा, जर्मनीलाई पेनाल्टी सुटआउटमा हराउँदै पाराग्वे अन्तिम 16मा प्रवेश। मैदानमा आँसु र हर्षोल्लास, अन्तिम 16मा पुगेपछि पाराग्वेमा सार्वजनिक बिदा। जर्मनीमा गोली चल्दा 6 जनाको मृत्यु। अफगानिस्तानको सीमावर्ती क्षेत्रमा पाकिस्तानी हवाई आक्रमण, मृत्यु हुनेको संख्या 36 पुग्यो, 163 सर्वसाधारण घाइते। दोहामा वार्ताका लागि इरानले प्रस्ताव गरेको ट्रम्पको दावी इरानद्वारा खण्डन। मलेसियामा खाद्यवस्तुको मूल्य 8 र रासायनिक मलको मूल्य 20% सम्म बढ्ने प्रक्षेपण। र इस्तानबुलमा नाटो संसदीय सम्मेलन सुरु, रक्षा लगानी र सुरक्षा चुनौतीमा केन्द्रित। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
बलियो पूर्वाधार तयार नगरी सरकारले ट्राफिक नियममा कठोर बन्ने नीति लिने तयारी गरेको छ। पैदल यात्रीदेखि सवारी चालकसम्मलाई कसिलो नियममा बाँध्ने र चर्को जरिवाना लगाउने गरी सरकारले नीति अख्तियार गर्न लागेको हो। पैदल यात्री र सवारी चालकसम्मलाई 500देखि 1 लाख रुपियाँसम्म जरिवाना गराउने गरी कानुन ल्याइँदैछ। पूर्वाधार विकास मन्त्रालयले सवारी तथा यातायात सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा तयार पारेर सहमति माग गर्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएको छ। सरकारवाला निकाय भने सडक पूर्वाधारको अवस्था नै नहेरी अचुवाका भरमा मनपरी जरिवाना तोकेर नियम ल्याउनु गलत भएको दावी गर्छन्। कानुन पालना गर्न जनताको आयस्तर पनि हेरेर नियम कानुन बनाउनु पर्ने उनीहरूको तर्क छ। प्रस्तावित विधेयकको मस्यौदामा सार्वजनिक सडकको निर्धारित स्थान बाहेक अन्य स्थानबाट सडकमा पैदल यात्री हिँडे 500 रुपियाँ जरिवाना तोकिएको छ। सवारी साधनमा अपारदर्शी सिसा राखेको पाइए वा सिसामा अन्य कुनै वस्तु राखेर भित्र नदेखिने बनाए 1 लाख रुपियाँ जरिवानाको प्रस्ताव राखिँदैछ। पुरै नयाँ ऐन बनाउने गरी मस्यौदा बनाएर कानुन मन्त्रालय पठाइएको पूर्वाधार विकास मन्त्रालयको पूर्वाधार निर्माण तथा यातायात महाशाखा प्रमुख कृष्णराज पन्तले बताउनु भएको छ। कानुन मन्त्रालयबाट सहमति आएपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय पठाउँछौँ। त्यहाँ मन्त्रीपरिषदबाट स्वीकृत भएर प्रतिनिधि सभा हुँदै संसदीय समितिमा जान्छ, उहाँले भन्नुभयो। तर अहिले राखिएका सबै नियम लागू हुन्छन् भन्ने छैन। सवारी चालकले मादक पदार्थ वा नसालु पदार्थ सेवन गरी सवारी साधन चलाए 2 र 3 पाङ्ग्रेलाई 25,000, साना सवारीलाई 35,000 र मझौला तथा ठूला सवारी साधनलाई 50,000 रुपियाँ जरिवाना तोक्ने नियम प्रस्तावित मस्यौदामा उल्लेख गरिएको छ। नियम उल्लङ्घन गरे प्रहरी सहायक निरीक्षक दर्जासम्मको अधिकृतले जरिवाना गर्न मिल्ने गरी कानुन ल्याउन लागि हो। प्रस्तावित विधेयकको मस्यौदा अनुसार सवारीका लागि निर्धारित सीमाभन्दा बढी गतिमा सवारी चलाए 2 वा 3 पाङ्ग्रे चालकले 25,000 र सवारी साधनले 35,000 रुपियाँ जरिवाना तिर्नुपर्नेछ। मझौला तथा ठूला सवारीले पनि 50,000 रुपियाँ जरिवाना तिर्नुपर्ने नियम प्रस्ताव गरिएको छ। तर तोकिएको गति सीमाभन्दा 5% बढी भए जरिवाना लाग्ने छैन, प्रस्तावित विधेयकको मस्यौदामा भनिएको छ। निर्धारित गति सीमाभन्दा 20% सम्म बढी भए 20, 20 देखि 40% सम्म 40, 40 देखि 60% सम्म 60 र त्यसभन्दा बढी भए 100% जरिवाना लाग्नेछ। सवारीका लागि तोकिएको सुरक्षित गति सीमाभन्दा कम गतिमा सवारी साधन चलाए पनि 3,000 देखि 5,000 रुपियाँसम्म जरिवाना हुनेछ। तर सरकारले ल्याउन लागेको कानुनमा उल्लेख गरिएको जरिवाना सान्दर्भिक नभएको पूर्व सचिव देवेन्द्र कार्कीको टिप्पणी छ। जरिवाना लगाउनु अघि सडक पूर्वाधार गुणस्तरीय हुनुपर्छ, उहाँले भन्नुभयो। ल्याउन लागि कानुनमा राखिएका अधिकांश प्रस्ताव चित्त बुझ्दा छैनन्। मापासे र मालवाहक सवारीलाई तोकिएको जरिवाना भने सान्दर्भिक छन्, उहाँले भन्नुभएको छ। लामो, मध्यम र छोटो दूरीको बाटोमा सञ्चालन हुने सार्वजनिक यात्रुवाहक सवारीमा निर्धारित सिट क्षमताभन्दा बढी यात्रु बोकेको पाइए लामो दूरीको बाटोको हकमा 20,000, मध्यम दूरीको हकमा 10,000 र छोटो दूरीको हकमा 5,000 रुपियाँ जरिवाना तोक्ने प्रस्तावित विधेयकमा उल्लेख छ। सिटबेल्ट र हेलमेट नलगाई सवारी चलाए 3,000 रुपियाँ जरिवाना तिर्नुपर्नेछ। सडक पूर्वाधार राम्रो नभएको र सुरक्षाको नियम पालना नगर्दा दुर्घटनाको जोखिम बढिरहेको सडक सुरक्षा विज्ञ भगवती सेडाईको भनाइ छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार नेपालमा एक वर्षमा 1 लाख जनसङ्ख्यामा 28 जनाको मृत्यु हुने गरेको पाइएको छ। उहाँले भन्नुभयो, यो संसारमै उच्च दर हो। राम्रो पूर्वाधार र नियमन गर्ने प्रविधि नभई अचुवाका भरमा कारबाही गरिन्छ भने त्यो क्षम्य हुँदैन। यो नागरिकमाथि गरिएको अपराध सरह रहेको उहाँको भनाइ थियो। सडक प्रयोगकर्तालाई नियम मान्य बनाउन पनि अलिकति निर्मम हुनुपर्ने देखिएको छ, उहाँले भन्नुभएको छ। दुर्घटना न्यूनीकरण गर्न कडीकडा गर्नुपर्ने उहाँको भनाइ छ। नियम लागू गर्ने सरकारले त्यही अनुसारको सडक पूर्वाधार बनाउनुपर्छ, उहाँले भन्नुभयो। नियम कडा बनाएर नराम्रा, अप्ठ्यारा र असजिला सडकमा मापदण्ड पुर्याएर मात्र सवारी सञ्चालन गराउनुपर्छ। यति धेरै जरिवाना लगाउने गरी कानुन बनाउँदै गर्दा बढीभन्दा बढी सडक प्रयोगकर्तालाई सडक सुरक्षाबारे सुसूचित गराउन आवश्यक रहेको उहाँको भनाइ थियो। सार्वजनिक सवारीमा भाडा दरको सूची नराखी तोकिएको भन्दा बढी भाडा लिए बढी लिएको भाडा सम्बन्धित यात्रुलाई फिर्ता गरी तीनपाङ्ग्रे सवारी साधनको हकमा 2,000, साना सवारी साधनलाई 5,000 र मझौला तथा ठूला सवारी साधनको हकमा 10,000 रुपियाँ जरिवाना तोक्ने प्रस्ताव कानुनमा राखिँदैछ। नागरिकलाई दण्डित गर्ने गरी कानुन ल्याउँदै गर्दा राज्यलाई पनि समान रूपमा जिम्मेवार बनाउनु पर्ने पूर्व डीआईजी केशव अधिकारीले बताउनु भएको छ। उहाँको भनाइ उद्धृत गर्दै कान्तिपुरमा प्रकाशित समाचारमा भनिएको छ, सिस्टम जसले तोड्छ त्यो सिस्टम तोड्नेलाई जरिवाना गराउने होला, उहाँले भन्नुभयो। तर जहाँ सिस्टम नै विकास गर्न सकिएको छैन, सडक पूर्वाधार राम्रो छैन, ट्राफिक सङ्केत बुझिने र देखिने छैनन्, चालकमा चेतनाको स्तर एकदम कम छ, सडक प्रयोगकर्तालाई ट्राफिक सङ्केतको अर्थ नै थाहा छैन भने यति धेरै जरिवाना लगाउन खोजेर हुन्छ, उहाँको प्रश्न थियो। कतिपय मुलुकमा यहाँको भन्दा 5 गुणा बढी जरिवाना भए पनि त्यहाँ सिस्टम भएको अधिकारीले सुनाउनु भयो। त्यहाँ जनताले कर तिरेको पनि न्यायपूर्ण हुन्छ, तर यहाँ के छ र, उहाँले भन्नुभयो। नेपालीहरूको आय स्तरलाई पनि हेर्नुपर्छ, यसले दुर्घटना नियन्त्रण गर्न नभई झनै बढाउने उहाँको दाबी छ। मैले पनि ट्राफिक प्रहरीमा लामो समय काम गरेँ। 500 1000 जरिवाना हुँदा चालक 100 मिटर पर ट्राफिक प्रहरी देख्दा युटर्न लिएर भाग्ने गर्दा धेरै दुर्घटना हुने जोखिम बढ्छ, उहाँले भन्नुभयो। अब त 50,000 जरिवाना लिने चर्चा छ। यो अहिलेको सडक प्रयोगकर्ताले सोच्न पनि सक्दैन, यसमा राज्य गम्भीर हुनैपर्छ। कालो सिसा लगाउनेका लागि प्रस्तावित जरिवाना पनि उपयुक्त भएको उहाँको तर्क छ। कालो सिसा र स्टिकर भएको गाडी लिएर सर्वसाधारण हिँड्दैनन्, उच्च पदस्थ हिँड्ने हुन्, अधिकारीले भन्नुभएको छ। यातायात क्षेत्रमा लामो समय काम गर्नुभएका पूर्व महानिर्देशकहरूले पनि धेरै जरिवाना तोक्नु उपयुक्त नभएको तर्क गर्दै आउनु भएको छ। कुनै पनि देशमा नागरिकको आयस्तर हेरेर जुनसुकै प्रकारको जरिवाना तोकिने गरेको यातायात व्यवस्था विभागका पूर्व महानिर्देशक चन्द्रमान श्रेष्ठको प्रश्नोक्ति छ। नेपालमा ट्राफिक नियम उल्लङ्घन गर्दा यति धेरै जरिवाना गराउन आवश्यक छैन। मापसे गर्नेलाई 5,000 र लेन मिच्नेलाई 2,000 गर्ने हो भने सबै ठिक हुन्छ, सबै लाइनमा आइहाल्छ, उहाँले भन्नुभयो। तर अहिलेको महँगीमा यति धेरै जरिवानाको भार सह्य हुँदैन। तसर्थ अब बन्ने कानुन र जरिवाना जनताले थेग्ने खालको हुनुपर्ने श्रेष्ठको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको कडा निर्देशनपछि वर्षौंदेखि उठ्न नसकेको औद्योगिक क्षेत्रको झण्डै 42 करोड रुपियाँभन्दा बढी भाडा बक्यौता 2 साताभित्रै असुल भएको छ। मन्त्री यादवले लामो समयदेखि भाडा तिर्न आनाकानी गरिरहेका उद्योग तथा कार्यालयलाई तत्काल बक्यौता उठाउन औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई निर्देशन दिनुभएको थियो। सोही निर्देशनपछि हालसम्म 42 करोड 54 लाख 38 हजार रुपियाँ बक्यौता रकम सङ्कलन भएको लिमिटेडले जनाएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका महाप्रबन्धक पदम ओलीका अनुसार विक्रमसम्म 2045 सालदेखि नै केही उद्योगहरूले भाडा तिर्न बाँकी राखेका थिए। केही दिन अगाडि करिब 635 उद्योग तथा कार्यालयलाई भाडा बुझाउन सार्वजनिक सूचना जारी गरिएको थियो। त्यसपछि अधिकांश उद्योगले धमाधम बक्यौता चुक्ता गरेका छन्। बाँकी उद्योगको पनि बिजुली काटिएको छ। मन्त्री यादवले तोकिएको समयभित्र भाडा भुक्तानी नगर्ने उद्योगहरूको विद्युत लाइन काट्न निर्देशन दिएसँगै लिमिटेडले कडा कदम चालेको छ। सुरुवातमै झन्डै 200 भन्दा बढी उद्योगको विद्युत लाइन काटिएको थियो। ती उद्योगहरूले बक्यौता तिरेपछि पुनः लाइन जोडिएको छ। अझै भाडा तिर्न बाँकी रहेका 45वटा कम्पनीको विद्युत लाइन काटिएको महाप्रबन्धक ओलीले जानकारी दिनुभएको छ। अब मौसम सम्बन्धी जानकारी। देशभर मनसुनी गतिविधि बढ्न थालेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बिहान जारी गरेको 3 दिने मौसम पूर्वानुमान बुलेटिन अनुसार आगामी बिहिबारसम्म देशका विभिन्न स्थानमा भारीदेखि धेरै भारी वर्षा तथा हावाहुरीको सम्भावना रहेको छ। महाशाखाले आगामी 3 दिन असार 16, 17 र 18 गतेका लागि विशेष चेतावनी तथा परामर्श जारी गर्दै आम नागरिकलाई आवश्यक सतर्कता अपनाउन र मौसमको पछिल्लो सूचनामा अद्यावधिक रहन अनुरोध गरेको छ। महाशाखाका अनुसार मंगलबार देशभर अधिकांश ठाउँमा बदली भएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। साथै कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। यसका साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई तथा मध्य प्रदेशका केही स्थानमा हावाहुरी चल्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै बुधबार दिउँसो र राति देशभर मौसम पूर्णतया बदलिरहने महाशाखाले जनाएको छ। देशका पहाडी भूभागका धेरै स्थानमा मध्यम वर्षा हुनुका साथै मधेस, कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। तराईका केही क्षेत्रमा हावाहुरीको सम्भावना रहेको छ। त्यस्तै बिहिबार दिउँसो र राति देशभर पूर्णतया बदलिरहने महाशाखाको अनुमान छ। देशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागमा र मधेस प्रदेशका एक दुई स्थानमा भारी वर्षा र हावाहुरीको जोखिम कायमै रहने महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले विशेष गरी कोशी, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र मध्य प्रदेशका भूभागहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेकाले पहाडी क्षेत्रमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम र तराई क्षेत्रमा डुबानको खतरा औँलाएको छ। नदीनालाहरूमा जलसतह बढ्न सक्ने र यातायात सेवा समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। त्रिभुवन विश्वविद्यालयले विद्यार्थीलाई प्रभाव हुने सेवालाई थप प्रभावकारी, पारदर्शी र प्रविधि मैत्री बनाउन तथा विश्वविद्यालयभित्र विद्यार्थीको सहभागिता बढाउन विभिन्न सुधारका कार्यक्रम अगाडि बढाएको जनाएको छ। त्रिवीका निमित्त रजिस्ट्रार प्राध्यापक डाक्टर महानन्द चालिसेले विश्वविद्यालय अनुदान आयोगलाई पठाएको विवरण अनुसार त्रिवीले हालैको नियम संशोधन तथा आवश्यक व्यवस्था गर्न सम्बन्धित निकायमा प्रक्रिया अगाडि बढाएको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालय मार्फत ट्रान्सक्रिप्टका लागि अनलाइन आवेदनको अवस्थाबारे विद्यार्थीले आफ्नो मोबाइल एप र वेबसाइटबाट जानकारी लिन सक्ने प्रणाली विकास गरिएको जनाएको छ। यसका लागि विद्यार्थीले आफ्नो नाम, जन्ममिति र बुबाको नाम र रजिस्ट्रेसन नम्बर राखेर आवेदनको प्रगति हेर्न सक्ने व्यवस्था अन्तिम चरणमा पुगेको विश्वविद्यालयले उल्लेख गरेको छ। यस्तै त्रिवीले तोकिएको समय सीमाभित्र परीक्षा नतिजा प्रकाशन गर्न आवश्यक प्रक्रिया अगाडि बढाएको जनाएको छ। ट्रान्सक्रिप्टमा मार्कसिट र रजिस्ट्रेसन कार्ड बीच विवरण फरक परेमा आवेदन दिएको 15 दिनभित्र उपलब्ध गराउने व्यवस्था कार्यान्वयनको तयारीमा रहेको विश्वविद्यालयले जनाएको छ। स्नातक र स्नातकोत्तर तहको नतिजा प्रकाशन सम्बन्धी कार्यलाई थप व्यवस्थित बनाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेको मापदण्ड अनुसार निर्णय कार्यान्वयन भइरहेको त्रिवीले जनाएको छ। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय छाताबाट दलीय विद्यार्थी सङ्गठनको संरचना हटाई 90 दिनभित्र student council voice of student संयन्त्रको विकास गर्ने भनिएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयले निर्धारण गरेको शैक्षिक क्यालेन्डर अनुरूप तोकिएका परीक्षाका नतिजा तोकिएको सीमाभित्रै प्रकाशन भइरहेको र ट्रान्सक्रिप्टको हकमा विद्यार्थीले प्राप्त गरेको मार्कसिटमा रजिस्ट्रेसन कार्डमा उल्लेख भएअनुसार सबै विवरणहरूमा एकरूपता भएमा त्यस्ता विद्यार्थीले ट्रान्सक्रिप्ट पाउन आवेदन दिएको 15 दिनभित्र नै उपलब्ध गराउँदै आएको बताएको छ। बालेन्द्र शाहको नेतृत्वमा सरकारले नयाँ निजामती सेवा ऐन अगाडि बढाएपछि राजीनामा दिने कर्मचारीको संख्या बढेको छ। सरकारले ल्याउन लागेको नयाँ ऐन र सरुवामा असन्तुष्टि जनाएर सहसचिवसम्मका कर्मचारीले धमाधम राजीनामा दिइरहेका छन्। गत चैत 13 गते देशको कमान्ड सम्हाल्नुभएका प्रधानमन्त्री शाहको शैलीसँग कर्मचारी वृत्त त्रसित देखिन्छ। त्यसयता 6 जना सहसचिव र 17 जना उपसचिवले राजीनामा दिएको राष्ट्रिय किताबखानाको रेकर्डमा उल्लेख छ। राजीनामा दिनेमा वन तथा वातावरण मन्त्रालयमा कार्यरत सहसचिव राजु सापकोटा र वन विभागका उपमहानिर्देशक उद्धव घिमिरे पनि रहनुभएको छ। यस्तै पूर्वाधार विकास मन्त्रालय अन्तर्गत सडक विभागका उपमहानिर्देशक सुपरिन्टेन्डेन्ट इन्जिनियर प्रभात कुमार झाले असार 1 गते नै राजीनामा दिनुभएको छ। यद्यपि उहाँको राजीनामा हालसम्म स्वीकृत भइसकेको छैन। गत वैशाखमा तत्कालीन खानेपानी मन्त्रालयका सहसचिव तथा मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक बाल मुकुन्द श्रेष्ठले पनि राजीनामा दिनुभएको छ। श्रेष्ठले वैशाख 21 गते मन्त्रालयमा राजीनामा बुझाउनु भएको थियो। श्रेष्ठपछि तत्कालीन खानेपानी मन्त्रालयमै कार्यरत सहसचिव उज्जवल प्रजापतिले पनि राजीनामा दिनुभएको छ। खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका प्रमुख रहनुभएका प्रजापतिले जेठ 5 गतेदेखि लागू हुने गरी राजीनामा बुझाइसक्नु भएको छ। राष्ट्रिय किताबखानाका अनुसार कानुन सेवाका एकजना सहसचिवले पनि राजीनामा दिएका छन्। किताबखानाका निर्देशक श्रेष्ठले कानुन सेवाबाट राजीनामा दिएका सहसचिवको नाम बताउन चाहेनन्। उहाँका अनुसार सम्बन्धित निकायबाट राजीनामा स्वीकृत भएपछि त्यसको फाइल किताबखाना पुग्छ। राजीनामा स्वीकृत भएर आएपछि मात्र थाहा हुन्छ, उहाँको भनाइ छ। विधेयकमा समेटिने व्यवस्थाबारे अन्तिम निर्णय भइ नसकेको भए पनि ऐन निर्माण प्रक्रिया अगाडि बढेसँगै 30 वर्ष सेवा अवधि पुरा गरेका तथा 55 वर्ष उमेर नजिक पुगेका कर्मचारीले धमाधम राजीनामा दिइरहेको देखिन्छ। सरकारले नयाँ निजामती सेवा ऐन मार्फत 30 वर्ष सेवा अवधि वा 55 वर्ष उमेर लागू गरी अवकाशको समय निर्धारण गर्ने चर्चा छ। हाल कर्मचारीको हकमा 58 वर्ष उमेर छ भने सेवा अवधि तोकिएको छैन। निजामती किताबखाना स्रोतका अनुसार असारमा राजीनामा दिनेहरूको संख्या तुलनात्मक रूपमा बढेको बताइएको छ। असार महिनामा राजीनामा आउने अनुपात बढेको देखिन्छ। असारमा 15 गतेसम्म 135 कर्मचारीले राजीनामा दिनुभएको छ। राजीनामाको कारण सोद्धा निजामती किताबखानामा स्वीकृत राजीनामा मात्र आउने हो, किन बढ्यो भन्ने कारण हामीलाई थाहा हुँदैन। गत वर्ष एक वर्षमा करिब 700 जना कर्मचारीले राजीनामा दिएका थिए, तर अहिले बालेन सरकार बनेको 3 महिनामै 584 जना कर्मचारीले राजीनामा दिइसकेका छन्। 2083मा मात्रै 584 जना कर्मचारीको राजीनामा स्वीकृत भएर राष्ट्रिय किताबखानामा आइपुगेको थियो। असार 1 गतेदेखि 15 गतेसम्ममा मात्रै 135 जनाले राजीनामा दिएका छन्। 30 देखि 55 को व्यवस्था लागू हुँदा विशेष गरी 30 वर्षभन्दा बढी सेवा गरेका र 2049 सालभन्दा पहिले जागिर खाएका कर्मचारीलाई घाटा हुने कर्मचारीहरूको बुझाइ छ। नयाँ ऐन आएपछि 30 वर्षभन्दा बढी सेवा गरेका कर्मचारीको पेन्सन गणना गर्दा अधिकतम 30 वर्ष मात्र हुने भनिएको छ। राजीनामा दिएका एक उपसचिवले भने आनन्दले पेन्सन बनाएर बिदा हुन्छु भन्ने लागेर राजीनामा दिए। अहिले राजीनामा दिए सेवा अवधि अनुसार नै पेन्सन पाइने, तर नयाँ ऐन आएपछि 30 वर्षको मात्रै हिसाब भए 14% घाटा हुने उनको हिसाब छ। अहिले 2049 सालअघि जागिर खाएका कर्मचारीको हकमा 58 वर्षमा अवकाश पाए पनि 60 वर्षलाई आधार मानेर पेन्सन दिने गरिएको छ। नयाँ ऐन आएपछि भने 58 वा 55 वर्षलाई मात्र आधार बनाएर पेन्सन दिने व्यवस्था गर्न लागि चर्चा छ। साउनपछि राजीनामा दिने कर्मचारीको संख्या थप बढ्ने देखिन्छ। साउन लागेपछि अहिले बढेको 10% तलबका आधारमा पेन्सन हिसाब हुने भएकाले पनि केही कर्मचारीले साउन कुर्ने तयारी रहेको उनीहरूको भनाइ छ। साउन 1 गतेपछि राजीनामा दिनेको संख्या झन बढ्छ। धेरै साथीहरू राजीनामा दिने तयारीमै देखिनुहुन्छ। उहाँहरूले साउन कुरिरहेको देखिन्छ। बढेको तलबका आधारमा पेन्सनको हिसाब गरेर धेरैजना बस्नु भएको छ। साउन अघि ऐन आउने सम्भावना कमै भएकाले उहाँहरू रोकिनु भएको ती उपसचिवको भनाइ छ। नत्र मेरा ब्याजीहरू असार 15 भित्रै ठूलो संख्यामा सामूहिक राजीनामा दिने कुरा गरिराख्नु भएको छ। अनलाइन माध्यमबाट हुने ठगीलाई रोक्न कडा कानुन बनाउनु पर्ने र तथ्यमा आधारित अनुसन्धान गर्नुपर्ने भन्दै एक युवाले काठमाडौँको भोटाहिटी स्थित साइबर ब्युरो अगाडि प्लेकार्ड प्रदर्शन गर्नुभएको छ। पछिल्ला केही दिन यता सामाजिक सञ्जालमा शङ्कास्पद अनलाइन आम्दानी तथा लगानी सम्बन्धी सामग्री आक्रामक रूपमा प्रसार भइरहेको र यसबाट हुने सम्भावित जोखिमप्रति सचेतना बढाउन र डिजिटल माध्यमबाट हुने ठगीलाई रोक्न कडा कानुन बनाउनु पर्ने भन्दै नागरिक अभियन्ता आरम्भ तिमिल्सिनाले सोमबार साइबर ब्युरो अगाडि प्लेकार्ड प्रदर्शन गर्नुभयो। उहाँले भन्नुभयो, आज म एक्लै उभिएको छु ताकि भोलि अर्को नेपाली एक्लै रुन नपरोस् लेखिएको प्लेकार्ड प्रदर्शन गर्नुभएको थियो। उहाँले आफ्नो उद्देश्य कुनै व्यक्ति वा संस्थालाई अनुसन्धान र कानुनी प्रक्रिया बिना दोषी ठहर गर्नु नभई सम्भावित जोखिमप्रति सचेतना बढाउनु, तथ्यमा आधारित अनुसन्धान र नागरिक सुरक्षाको पक्षमा आवाज उठाउनु भएको बताउनु भएको छ। यस वर्षको मनसुनजन्य विपदबाट देशभर करिब 2.25 लाख नागरिक प्रभावित हुने सरकारी प्रक्षेपण छ। सम्भावित जनधनको क्षति रोक्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 300 जोखिमपूर्ण ठाउँको भौगोलिक अध्ययन गर्दै कमान्ड पोस्ट मार्फत पूर्व तयारीलाई युद्ध स्तरमा अगाडि बढाएको छ। प्राधिकरणकी प्रवक्ता शान्ति महतका अनुसार यस वर्ष 51,000 घरधुरीका 2,26,000 मानिस प्रभावित हुने अनुमान छ, जसमध्ये 1,000 देखि 4,000 परिवार प्रत्यक्ष चपेटामा पर्न सक्छन्। असार 5 गते पूर्वी नेपालबाट।
प्रवेश गरेको मनसुन आइतबारदेखि देशभर सक्रिय हुन थालेको मौसमविदहरूले जनाएका छन्। सडक अवरुद्ध भएर गाडी चल्न नसक्ने विकट अवस्थालाई मध्यनजर गर्दै प्राधिकरणको कमान्ड पोस्टले कम्तीमा 15 दिनका लागि खाद्यान्न भण्डारण गर्न स्थानीय तहलाई अनुरोध गरेको छ। साथै अवरुद्ध राजमार्ग तत्काल खुलाउन हेभी उपकरण र चालकलाई तयारी अवस्थामा राख्न सडक विभाग र प्रदेश सरकारलाई निर्देशन दिएको छ। सार्वजनिक मालवाहक ट्रकको रुट इजाजत सम्बन्धी व्यवस्था लागू गर्ने क्रममा सङ्घीय सरकार र बागमती प्रदेश सरकारले दोहोरो मापदण्ड अपनाएको भन्दै दायर गरिएको रिट निवेदनमा सर्वोच्च अदालतले ट्रक व्यवसायीको पक्षमा फैसला गरेको छ। नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र विक्रम बानियाले 2080 साउन 31 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, यातायात व्यवस्था विभाग लगायत 7 निकायलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। रिटमा रुट इजाजत पत्रको वैध अवधि कायम हुँदाहुँदै पनि अन्तर प्रदेशीय बाटो इजाजत पत्रको नाममा ट्राफिक प्रहरीले मालवाहक सवारीलाई जरिवाना गर्ने, नियन्त्रणमा लिने तथा ट्राफिक सचेतना कक्षमा सहभागी हुन बाध्य पार्ने कार्य कानुन विपरीत भएको दावी गरिएको थियो। यसअघि मुद्दाको प्रारम्भिक सुनवाईका क्रममा सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले 2080 भदौ 7 गते अन्तरिम आदेश जारी गर्दै यातायात व्यवस्था विभागले 2080 जेठ 7 गते जारी गरेको निर्देशन तत्काल कार्यान्वयन नगर्नु भनी आदेश जारी गरेको थियो। सडक निर्माणको अनुगमनमा गएका एक प्राविधिक कामदारबाट कुटिएका छन्। आयोजना स्थलमा नापजाँचमा गएका पूर्वाधार विकास कार्यालयका सब इन्जिनियर आनन्द कुमार शाहले गुणस्तरीय काम गर्न निर्देशन दिँदा कुटाई खानु परेको छ। शाहको टाउकोमा गम्भीर चोट लागेको छ, सँगै शरीरका विभिन्न भागमा चोट र निलडाम छ। प्राथमिक उपचारको क्रममा टाउकोमा 5 टाका लगाएर उनलाई थप उपचारका लागि विराटनगर रिफर गरिएको छ। भोजपुर मानेभन्ज्याङ बैकुण्ठे बासीखोरा बलाङ्का रानीटार सडक अन्तर्गत रामप्रसाद राई गाउँपालिका 7 ढडुवा आरीखोला सडक निर्माण आयोजनामा अनुगमनको क्रममा उहाँमाथि निर्घात कुटपिट भएको कार्यालयले जनाएको छ। सडक निर्माणमा प्राविधिक मापदण्ड अनुसार गुणस्तर कायम राख्न भन्दा कामदारले उनलाई कुटपिट गरेको पूर्वाधार कार्यालय भोजपुरका प्रमुख राजन राज रेड्डीले बताउनु भएको छ। कर्तव्य पालनका क्रममा यसरी खुलेआम आक्रमण हुँदा हामीले कुन मनोबलले काम गर्ने, हामीले काममा गुणस्तर कायम गर्न मात्र भनेका हौँ, रेड्डीको भनाइ छ। भोजपुरका प्रहरी प्रमुख डीएसपी राजु लामाले प्राविधिकमाथि कुटपिटमा संलग्न 6 जनालाई पक्राउ गरिएको बताउनु भएको छ। उहाँका अनुसार स्थानीय कामदार सुजन भनिने प्रितम राई, ज्ञानबहादुर राई, इन्द्रबहादुर राई, दुर्गा प्रसाद राई, प्रदीप राई, निरज बोगटी पक्राउ परेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। धनकुटा नगरपालिका 2 को भिरगाउँ अहिले पूर्वी पहाडकै प्रमुख गाजर उत्पादन केन्द्रका रूपमा परिचित बन्दै गएको छ। मकै, कोदो र भटमास मुख्य बाली हुने यस गाउँमा अहिले खेतबारीभरि गाजर देखिन्छ। नगदे बालीका रूपमा गाजर खेती फस्टाउँदै गएपछि किसानको आम्दानी बढेको छ भने गाउँको आर्थिक गतिविधि पनि चलायमान बनेको छ। भिरगाउँका करिब 600 किसान परिवार व्यावसायिक रूपमा गाजर खेतीमा संलग्न रहेका छन्। वैशाख महिना यता मात्रै त्यहाँबाट करिब 3 करोड रुपियाँ बराबरको गाजर बजारमा पुगेको वडा कार्यालयको तथ्याङ्क छ। वर्षमा 2 सिजन उत्पादन हुने भएकाले एक वर्षमै भिर गाउँबाट झन्डै 7 करोड रुपियाँ बराबरको गाजर विभिन्न जिल्लामा निकासी हुने गरेको धनकुटा नगरपालिका 2 का वडाध्यक्ष चन्द्रलाल तामाङले बताउनु भएको छ। ट्राफिक प्रहरीले पछिल्लो 24 घण्टामा सडक अनुशासन पालना नगर्ने 1592 सवारी साधनलाई कारबाही गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले ती सवारी साधनलाई कारबाही गर्दा 20,24,561 रासो सङ्कलन गरेको छ। कार्यालयका प्रवक्ता नरेश राज सुवेदीले विगत 24 घण्टामा मादक पदार्थ सेवन गरी सवारी चलाउने 73 जना, अफलाइनमा राइड सेयरिङ गर्ने 87 जना, रातो बत्ती पालना नगर्ने 74 जना, तीव्र गतिमा चलाउने 78 जना, लेन अनुशासन पालना नगर्ने 47 जनालाई कारबाही गरिएको जानकारी दिनुभएको छ। यस्तै गाडीमा कालो सिसाको प्रयोग गर्ने 87 जना, नो हर्नमा 56 जना, एकतर्फी बाटो भएको ठाउँमा सवारी लैजाने 32 जना र अन्य कसुरमा 1058 जनालाई कारबाही गरिएको प्रवक्ता सुवेदीले जानकारी दिनुभएको छ। काभ्रेमा बर्ड फ्लू संक्रमणका कारण हालसम्म 40,000 भन्दा बढी हाँस तथा कुखुरा नष्ट गरिएको छ। केही हप्तादेखि बर्ड फ्लू संक्रमणका कारण धमाधम कुखुरा मर्न थालेपछि व्यावसायिक रूपमा पालिएका 40,729 हाँस तथा लेयर्स जातका कुखुरा नष्ट गरिएको जिल्ला पशु सेवा कार्यालय धुलीखेलले जनाएको छ। बनेपा नगरपालिका वडा नम्बर 6 र 13, पनौती नगरपालिकाको वडा नम्बर 7, 8 र 9 का केही पोल्ट्री फार्ममा बर्ड फ्लू संक्रमण देखिएकाले हाँस र कुखुरा नष्ट गरिएको कार्यालयका वरिष्ठ पशु चिकित्सक डाक्टर वज्रकिशोर ठाकुरले जानकारी दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचित केन्द्रीय सदस्यहरूको सूची सच्याएको छ। सच्याएको सूची अनुसार जनजाति क्लस्टरतर्फ ध्रुव कुमार थापा मगर र प्रादेशिक भूगोलतर्फ पूजा बास्तोलालाई केन्द्रीय सदस्यमा निर्वाचित भएको उल्लेख गरिएको छ। आफूभन्दा कम मत ल्याएका व्यक्तिलाई केन्द्रीय सदस्यमा विजयी घोषणा गरिएको भन्दै मगर र बास्तोलाले पार्टी निर्वाचन आयोगमा उजुरी दिनुभएको थियो। उक्त उजुरी परेपछि असार 12 गते बसेको पार्टी निर्वाचन आयोगले त्रुटि सच्याएको। मगर र बास्तोला निर्वाचित हुँदा यसअघि निर्वाचित भनेर घोषणा भएका कृष्णमान श्रेष्ठ र सोम शर्माको पद गएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। 68औं संसद दिवसको अवसरमा मङ्गलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उहाँले संसदलाई जनताको सर्वोच्च संस्थाका रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा जोड दिनुभएको छ। सांसद गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको गुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता भएको बताउनु भएको छ। मङ्गलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै नेता आङदेम्बेले जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई सङ्कटमा पार्न नहुनेमा जोड दिनुभयो। नेता आङदेम्बेले नेतृत्वको आफ्नै अकर्मण्यता र सोचको अपरिपक्वताका कारण शासकीय स्वरूपमाथि प्रश्न उठाउन थालिएको टिप्पणी गर्नुभयो। 7 प्रदेश र 3 तहको स्थानीय सरकार सहितको वर्तमान शासकीय ढाँचा नेपाली जनताको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उल्लेख गर्दै उहाँले यसलाई कुनै पनि लहर, आवेग र उत्तेजनाका भरमा अनिर्णयको बन्दी बनाउन नहुने बताउनु भएको छ। नवलपरासी पश्चिमको सुस्ताका सयौं उत्पीडित बासिन्दाहरू आफ्नो मातृभूमि जोगाउन र आफ्ना आधारभूत मानवाधिकारको रक्षा गर्न काठमाडौँ आइपुगेका छन्। सुस्ता बचाउ अभियानको आयोजनामा माइतीघर मण्डलामा आयोजित धरना कार्यक्रममा उनीहरूले राज्यको चरम उपेक्षा र सीमा क्षेत्रमा भोग्नु परेको उत्पीडनका विरुद्ध एकताबद्ध स्वर उरालेका हुन्। काठमाडौँको तातो कालोपत्रे सडकमा निधारमा रातो टीका र हातमा नेपाली राष्ट्रिय झण्डा बोकेर बसेका वृद्ध महिला र आमाहरूको दृढ अनुहारले सिंहदरबार र संसद भवनलाई सिधै जिस्काइरहेको छ। लामो समयदेखि नदी बहाव परिवर्तनका कारण आफ्नो उर्वर खेतीयोग्य जमिन भारतीय सीमा सुरक्षा बलको अतिक्रमणमा परेको तर आफ्नै देशको सरकारले लालपूर्जा नदिँदा उनीहरू सुरक्षाविहीन बनेका छन्। धरना कार्यक्रममा सहभागीहरूले सरकारसँग मुख्य 3 बुँदे माग गरेका छन्। नेपालको सार्वभौम भूमि सुस्तामाथिको अतिक्रमण तत्काल रोक्न र सुगौली सन्धिको भावना अनुरूप सीमाङ्कन गर्न प्रभावकारी कूटनीतिक पहल गर्न, सुस्तावासीलाई तत्काल बिना कुनै शर्त नेपाली वंशजको नागरिकता उपलब्ध गराउन र तेस्रो पुस्तौँदेखि भोगचलन र संरक्षण गर्दै आएको जमिनको नापजाँच गरी तुरुन्त लालपूर्जा वितरण गर्न माग गरेका छन्। स्याङ्जाको गल्याङ नगरपालिकाले हलगोरु पाल्ने कृषकलाई प्रोत्साहन स्वरूप 5000 रुपियाँ उपलब्ध गराउने भएको छ। पछिल्लो समय बढ्दो प्रविधिको प्रयोगसँगै हलगोरु पाल्ने क्रम घट्दै गएकाले हलगोरु पाल्नतर्फ कृषकलाई आकर्षित गर्नका लागि प्रोत्साहन स्वरूप 115 जना कृषकलाई रकम उपलब्ध गराइएको हो। 115 कृषकका 116 हल गोरुको आवेदन आएकाले सोका आधारमा प्रति कृषक 5000 रुपियाँका दरले प्रोत्साहन रकम उपलब्ध गराइएको गल्याङ नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत युवराज अधिकारीले जानकारी दिनुभएको छ। पछिल्लो समय यान्त्रिक हलो पावर टिलरको प्रयोग बढ्दै जाँदा यान्त्रिक हलो चलाउने दक्ष जनशक्तिको अभाव हुने, ग्रामीण भेगहरूमा सहज रूपमा इन्धन नपाउने र यान्त्रिक हलो बिग्रेपछि मर्मत गर्नका लागि झन समस्या हुने भएकाले कृषकलाई हलगोरु पाल्नतर्फ आकर्षित गर्न प्रोत्साहन अनुदान दिएको उहाँले जानकारी दिनुभएको छ। मुलुकको ठूलो तरकारी तथा फलफुल बजार कालीमाटी तरकारी बजारमा भित्रिएको रायो सागमा अत्याधिक मात्रामा विषादी भेटिएको छ। भक्तपुर मध्यपुर ठिमी नगरपालिकाबाट बिक्रीका लागि मङ्गलबार कालीमाटी बजार ल्याइएको रायो सागमा 80.160% अर्गानोफोस्फेट नामक विषादी भेटिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। केन्द्रीय कृषि प्रयोगशालाले शुक्रबार कालीमाटी तरकारी बजारका 12 पसलको 12 थरी तरकारी तथा फलफुल परीक्षण गरेको थियो। परीक्षणका क्रममा रायो सागमा उक्त मात्रामा विषादी भेटिएको, विषादीको मात्रा धेरै भेटिएको उक्त रायो साग उपभोग अयोग्य रहेको जनाइएको छ। सरकारले रोकावट प्रतिशत दर 35 भन्दा कम हुँदा उपभोग योग्य मानेको छ। 35 देखि 45% पाइए केही दिन राखेर मात्रै उपभोग गर्न सकिने मापदण्ड बनाएको छ। यस्तै 45% भन्दा बढी भयो भने त्यस्ता तरकारी उपभोगका लागि अयोग्य मानिएको छ। 12 असारमा धादिङ, मकवानपुर र सल्यानबाट आएका लौका, काउली र आलुमा अत्याधिक विषादी भेटिएको थियो। मङ्गलबार सुन चाँदीको भाउ घटेको छ। सुनको भाउ तोलामा 4500 रुपियाँ तथा चाँदीको 25 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,77,900 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,82,400 रुपियाँमा कारोबार भएको थियो। एक साताको अवधिमा सुनको भाउ 9,200 रुपियाँ घटेको छ।
नेपालको ऊर्जा क्षेत्रमा निजी क्षेत्रले पहिलोपटक प्रसारण पूर्वाधार निर्माण सम्पन्न गरेको छ। करिब 7 वर्षसम्म अल्पत्र परेको मर्स्याङ्दी करिडोर अन्तर्गत 220 केभी मार्कीचोक भरतपुर प्रसारण लाइनको 28 किलोमिटर खण्ड निजी क्षेत्रले 1.5 वर्षभित्रै सम्पन्न गरी सञ्चालनमा ल्याएको हो। अब निजी क्षेत्रले जलविद्युत उत्पादनमा मात्र होइन, प्रसारण लाइन निर्माण तथा भविष्यमा विद्युत व्यापार समेत गर्न सक्ने क्षमता रहेको सन्देश दिएको छ। यो आयोजना सुरुमा चिनिया कम्पनी पियाङ्गो ग्रुपले 2074 सालमा कार्तिकमा निर्माणको जिम्मा पाएको थियो। तर 7 वर्षभन्दा बढी अवधिमा 84वटा टावरमध्ये 35वटाको मात्रै फाउन्डेसन र 10वटा टावरको इरेक्सन सम्पन्न गरेपछि निर्माण कार्य लगभग ठप्प बनेको थियो। नेपाल विद्युत प्राधिकरणले 2081 मङ्सिर 5 गते निर्माणको जिम्मेवारी निजी क्षेत्रलाई हस्तान्तरण गरेको थियो। त्यसको 4 दिनपछि मर्स्याङ्दी करिडोरका साथ निजी जलविद्युत आयोजनाले संयुक्त रूपमा करिब 4 करोड 97 लाख रुपियाँ लगानी गर्न निर्माण गर्दै विभाग कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ कन्सर्न र भूगोल इन्फ्रास्ट्रक्चर कम्पनीलाई निर्माणको जिम्मा दिएको थियो। निर्माण समन्वयनका लागि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालका तत्कालीन उपाध्यक्ष तथा वरिष्ठ उपाध्यक्ष उत्तम लोन लामाको नेतृत्वमा समिति गठन भएको थियो। निजी क्षेत्रले जिम्मेवारी लिएपछि निर्माण कार्यले तीव्र गति लिएको थियो। हाल 84वटै टावरको फाउन्डेसन सम्पन्न भएको छ भने 78वटा टावरको इरेक्सन सकिएको छ। 28 किलोमिटर लामो प्रसारण लाइन निर्माण भई सञ्चालनमा आएको छ। इपानका वरिष्ठ उपाध्यक्ष उत्तम लोन लामाले 7 वर्षसम्म सम्पन्न हुन नसकेको आयोजना निजी क्षेत्रले 1.5 वर्षमै पुरा गरेर ऊर्जा पूर्वाधार विकासमा नयाँ इतिहास रचेको बताउनु भएको छ। उहाँले निजी क्षेत्र उत्पादनमा मात्र सीमित नरही प्रसारण पूर्वाधार निर्माणमा समेत सक्षम रहेको प्रमाणित भएको उल्लेख गर्नुभएको छ। नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा हराउँदै मोरक्को फिफा विश्वकप 2026को अन्तिम सोह्रमा प्रवेश गरेको छ। नाटकीय बनेको पेनाल्टी सुटआउटमा मोरक्कोले नेदरल्यान्ड्सलाई 3-2ले हरायो, जसमा मोरक्कोका गोलकिपर यासिन बोनो नायक बन्दै एक सेभ गरे। दुवै टोलीका दुई दुई खेलाडीले पेनाल्टीमा गोल गर्न सकेनन्। सन् 2022को विश्वकपमा सेमिफाइनल पुग्दै इतिहास रचेको मोरक्कोले अब अन्तिम सोह्रमा सह आयोजक क्यानाडासँग खेल्नेछ। निर्धारित र अतिरिक्त समयको खेल 1-1को बराबरीमा रोकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट भएको थियो। चारपटकको विजेता जर्मनीलाई पेनाल्टी सुटआउटमा स्तब्ध पार्दै पाराग्वे फिफा विश्वकप 2026को अन्तिम सोह्रमा प्रवेश गरेको छ। अमेरिकाको बोस्टन स्टेडियममा मङ्गलबार बिहान भएको राउन्ड अफ 32को खेलमा दक्षिण अमेरिकी राष्ट्र पाराग्वेले जर्मनीलाई सडन डेथमा 4-3ले पराजित गरेको हो। पाराग्वेका लागि जोसे क्यानालेले निर्णायक पेनाल्टी प्रहार गरेका हुन्। जर्मनी विश्वकपमा पेनाल्टी सुटआउटमा पराजित भएको यो पहिलोपटक हो। सन् 2002मा जापान कोरियामा भएको विश्वकपको अन्तिम सोह्रमा जर्मनीसँगै पराजित भएको पाराग्वेले 24 वर्षपछि त्यो हारको बदला समेत लिएको छ। निर्धारित 90 मिनट र 30 मिनटको अतिरिक्त समयको खेल 1-1को बराबरीमा सकिएपछि खेलको नतिजा पेनाल्टी सुटआउटमा तय भएको छ। जारी विश्वकपमा पेनाल्टी सुटआउटबाट निर्णय भएको यो पहिलो खेल रहेको थियो। पाराग्वेले अब फ्रान्स र स्विडेन बीचको विजेतासँग अन्तिम सोह्रमा खेल्नेछ। जर्मन जारी विश्वकपबाट बाहिरिने दोस्रो पूर्व विजेता बनेको छ। यसअघि नै उरुग्वे समूह चरणबाटै बाहिरिसकेको छ। जोसे क्यानालेले निर्णायक पेनाल्टी गोल गरेसँगै पाराग्वेले विश्वकप इतिहासमै सबभन्दा ठुलो र अनपेक्षित नतिजा निकाल्दा मैदानमा खुसीको सीमा रहेन। पाराग्वेका खेलाडी र समर्थकहरू हर्षका आँसु बगाउँदै जितको खुसी मनाइरहेका थिए। चार पटकको विश्व विजेता जर्मनी र पाराग्वे बीचको अन्तिम 32को खेल निर्धारित र थप गरिएको समयसम्म 1-1को बराबरीमा सकिएको थियो। त्यसपछिको पेनाल्टी सुटआउटमा पाराग्वेले 4-3को रोमाञ्चक जित हात पार्यो। जितपछि पाराग्वेका खेलाडी मैदानमा दौडिँदै गोल गर्ने क्यानालेसँग अँगालो मार्न पुगे। यो क्षण पाराग्वेको फुटबल इतिहासकै सबैभन्दा ठुलो उपलब्धि थियो। रङ्गशालामा उपस्थित पाराग्वेका हरेक पुस्ताका समर्थकहरू भावुक हुँदै भामोस भन्दै नारा लगाइरहेका थिए। करिब 2 घण्टाको तनावपूर्ण खेलपछि पाराग्वेले असम्भव मानिएको काम सम्भव बनाएको थियो। यस ऐतिहासिक जितको खुसियालीमा पाराग्वेका राष्ट्रपतिले भोलिपल्ट सार्वजनिक बिदाको घोषणा गरेका छन्। उनले भनेका छन्, अब सबैले पाराग्वे को हो भनेर चिन्नेछन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। जर्मनीमा एक व्यक्तिले श्रीमती र छोरीलाई राखिएको एक कल्याण केन्द्रमा गोली चलाउँदा 6 जनाको मृत्यु भएको छ। जर्मनीको प्रहरीले जनाए अनुसार 3 महिने छोरीको अभिभावकत्व सम्बन्धी विवादका बीच ती व्यक्तिले गोली चलाउँदा 4 जना महिला र 2 जना पुरुषको मृत्यु भएको छ। मृतक सबै उक्त कल्याण केन्द्रका कर्मचारी रहेको बीबीसीले जनाएको छ। घटना हुँदा 3 महिनाकी शिशु र उनकी आमा कार्यालयभित्र थिए, तर उनीहरूलाई कुनै चोटपटक नलागेको अधिकारीहरूले बताएका छन्। प्रहरीले गोली चलाउने व्यक्तिसहित 3 जनालाई पक्राउ गरेको छ र सर्वसाधारणका लागि कुनै थप खतरा नरहेको पनि प्रहरीले जनाएको छ। आन्तरिक मामिला मन्त्री ड्यानियल बेहेरेन्सले सोमबार राति पत्रकारहरूसँग कुराकानी गर्दै यो घटना पारिवारिक कारणले भएको बताएका छन्। परिवारका अनुसार स्थानीय समयअनुसार दिउँसो 12:10 बजे पहिलोपटक युवा कल्याण केन्द्रमा गोली चलेको खबर आएको थियो। प्रहरीका अनुसार 4 जना महिला र 1 जना पुरुषको केन्द्रभित्रै गोली हानी हत्या गरिएको थियो भने अर्का एकजनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। सबै मृतक वयस्क छन्। अफगानिस्तानको पूर्वी सीमावर्ती क्षेत्रमा पाकिस्तानले गरेको हवाई आक्रमणमा परी मृत्यु हुनेको संख्या 36 पुगेको छ। अफगान सरकारी अधिकारीहरूका अनुसार आइतबार राति भएको उक्त आक्रमणमा अन्य 163 जना घाइते भएका छन्। अफगान सरकारका सहायक प्रवक्ता हमदुल्ला फितरले सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक गरेको जानकारी अनुसार पाकिस्तानसँग सीमा जोडिएका पक्तिका र कुनार प्रान्तहरूमा यी आक्रमणहरू भएका छन्। यस्तै अफगान सरकारका मुख्य प्रवक्ताले उक्त सैन्य कारबाहीको कडा शब्दमा निन्दा गरेका छन्। यता पाकिस्तानका सङ्घीय सूचना तथा प्रसारण मन्त्रीले सीमा क्षेत्रमा सक्रिय प्रतिबन्धित समूह तहरिक ए तालिबान पाकिस्तान र जमात ल अहरार विरुद्ध लक्षित गरी स्थल तथा हवाई कारबाही गरिएको पुष्टि गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले कतारको दोहामा आगामी मंगलबार भेटवार्ताका लागि प्रस्ताव गरेको दावी गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै ट्रम्पले उक्त प्रस्तावको थप विस्तृत विवरण भने खुलाएका छैनन्। यद्यपि इरानले भने ट्रम्पको यस दावीलाई तत्कालै अस्वीकार गरेको छ। इरानी विदेश मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गर्दै आगामी दिनमा इरानी र अमेरिकी प्रतिनिधि टोली बीच भेटवार्ता हुने भनी आएका रिपोर्टहरूको खण्डन गरेको छ। मन्त्रालयले निकट भविष्यमा यस्तो कुनै पनि वार्ताको सम्भावना नरहेको स्पष्ट पारेको छ। मलेसियामा खाद्यवस्तु र रासायनिक मलको मूल्यमा उल्लेख्य वृद्धि हुने प्रक्षेपण गरिएको छ। मलेसियाका आर्थिक मामिला मन्त्री अकमल नसरुल्ला मोहम्मद नासिरले संसदमा सम्बोधन गर्दै आयातित सामग्रीमाथिको उच्च निर्भरताका कारण खाद्यवस्तुको मूल्य करिब 8% र रासायनिक मलको मूल्य 15देखि 20%सम्म बढ्न सक्ने जानकारी दिएका छन्। उनका अनुसार मलेसियामा प्रयोग हुने रासायनिक मलमध्ये 63% आयात हुने गरेको छ। यसले गर्दा विश्वव्यापी आपूर्तिमा उत्पन्न हुने अवरोधका कारण मुलुकको कृषि क्षेत्र प्रत्यक्ष जोखिममा परेको उनले जानकारी दिएका छन्। उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटोका संसदीय नेतृत्वकर्ताहरूको 2 दिने शिखर सम्मेलन टर्कीको इस्तानबुलमा सुरु भएको छ। आगामी साता अङ्कारामा हुने नाटो सदस्य राष्ट्रका प्रमुखहरूको बैठकको पूर्व सन्ध्यामा आयोजित यस सम्मेलनमा रक्षा लगानी सुदृढ गर्न र सुरक्षा चुनौतीहरूको सामना गर्ने विषयमा जोड दिएको छ। सम्मेलनमा नाटोका 32 सदस्य राष्ट्रका संसदका सभामुख तथा प्रतिनिधि मण्डलका प्रमुखहरू सहभागी भई विद्यमान सुरक्षा मुद्दाहरूमा छलफल गरिरहेका छन्। बैठकको उद्घाटन गर्दै नाटो संसदीय सभाका अध्यक्षले रक्षा लगानी अभिवृद्धि गर्न र गठबन्धनको सुरक्षा प्राथमिकताहरू कार्यान्वयन गर्न राष्ट्रिय संसदको भूमिका निर्णायक हुने बताएका छन्। उनले सदस्य राष्ट्रलाई स्मार्ट, द्रुत र समन्वयात्मक लगानीका लागि आग्रह गर्दै नाटो थप शक्तिशाली बनाउन केवल खर्च वृद्धि मात्र पर्याप्त नहुने उल्लेख गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजेर 10 मिनेटमा हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।